सम्पूर्णमा नमस्कार। म आठै त्रिवेणी गाउँपालिका अध्यक्ष दिपेन्द्र पोमु, जहाँ नेपाल र भारतको सिमाना रानी भन्सारबाट नेपाल चाइनाको सिमाना कित्ताला भन्ज्याङसम्म जोड्ने सडक यो हामी देख्न सक्छौँ। तमोर कोरिडोर भनेर अहिले परिचित सडक यो, त्यसको मुख्य तमोर नदीको लिम्बुनि पुल, पुरा मान्छे हिँड्ने एउटा पुल लिम्बुनि पुल, जहाँ मोटरेबल पुल बन्न थालेको करिबन 7 वर्ष भयो। यो 7 वर्षमा पनि पुलले पूर्णता पाउन सकेको छैन। केही आंशिक कामहरू भइरहेको छ, जहाँ सपना याक्थुङहाङ जेबीले काम गरिरहेको छ र यो चाँडो सम्पन्न गर्नको लागि हामी स्थानीय सरकारको तर्फबाट पटक पटक हामीले खबरदार गरिरहेका छौँ र उहाँहरूले काम गर्ने प्रतिबद्धता जनाए तापनि भने जस्तो काम हुन सकेको छैन। यहाँ हामी देख्न सक्छौँ, म सानो छँदा हामी यो खोलामा हिउँदोको समयमा प्रशस्तै यसरी नै डुङ्गाहरू चलाएको हामी देख्न पाउँथ्यौँ। हामी त्यति बेला खैरे आयो भनेर हामी भन्थ्यौँ। यहाँ जो हामी अहिले टुरिस्टहरू, पर्यटकहरू हाम्रो यो कञ्चन खोला तमोर नदी जहाँ अहिले सलल कञ्चन बगिरहेको छ, हामी देख्न सक्छौँ। यहाँनिर करिबन करिबन 10-12वटा डुङ्गाहरू अहिले चलिरहेको छ। यो डुङ्गाहरू सायद हामीले यो खोला, यो नदीलाई सफा राख्न सक्यौँ र पर्यटकलाई चाहिँ हामीले आउनको लागि।